अहंकार, दम्भ, नेपाल हाम्रै हो, हामी बाहेक कोही पनि छैन। उहाँहरूले 52 साल अगाडि पनि त्यस्तै सोच्नुहुन्थ्यो र बर्बाद पार्नुभयो। अहिले पनि उहाँहरूको सोचाइ करिब करिब हामी बाहेक अरू को छ र नेपालमा भने जस्तो सोचाइ अहिले यो वार्ता अस्तिदेखि पनि देखा पर्न खोजेको छ। यदि उहाँहरूले त्यसै गर्नुभयो भने हामीले चाहेर मात्रै एक हातले त ताली त बज्दैन, ताली बज्न त दुईटै हात चाहिन्छ। अब एमालेका नेताहरू बिरामी हुने, बिरामी भयो भनेर अरू नेताहरू पनि वार्तामा नआउने। म अस्तिदेखि एमालेसँग वार्ता गर्न भनेर बसिरहेको छु। मैले।
प्रधानमन्त्री सुशील कोइरालाले संविधान निर्माणमा छिट्टै प्रतिफल देखिने बताउँदै मुलुकमा लगानी गर्न गैर आवासीय नेपालीहरूलाई आग्रह गर्नुभएको छ। गैर आवासीय नेपाली संघ एनआरएनको राजधानीमा बन्न लागेको केन्द्रीय भवनको आज शिलान्यास गर्दै प्रधानमन्त्री कोइरालाले सरकारले लगानीको वातावरण बनाएको बताउनुभयो। प्रधानमन्त्री कोइरालाले नेपालको आर्थिक समृद्धि र गैर आवासीय नेपालीहरूको हितलाई सँगसँगै अघि बढाउनु पर्नेमा पनि जोड दिनुभएको थियो।
आस्था र विश्वास हुनु अति नै आवश्यकता हुन्छ।
नेपाल सरकारले पनि यहाँ लगानीको निम्ति एउटा फ्रेन्डली इन्भाइरोमेन्ट बनाएको छ र म तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु, जो बाहिर बस्नुभएका समस्त गैर आवासीय नेपाली सङ्घका साथीहरूले लगानी गर्नुहुनेछ। नेपाललाई एउटा समृद्धिशाली मुलुकको रूपमा हामीहरूले चिनाउन सफल हुनेछ भन्ने मैले विश्वास लिएको छु।
त्यो सम्भव हुन
शिलान्यास समारोहलाई सम्बोधन गर्दै गैर आवासीय नेपाली संघका संस्थापक अध्यक्ष उपेन्द्र महतो, अध्यक्ष शेष घले र निवर्तमान अध्यक्ष जिमा लामिछानेले नेपालको विकास र स्थायित्वका लागि आर्थिक समृद्धि अनिवार्य भएको बताउनु भएको थियो।
आर्थिक विकासमा मैले गर्नुपर्छ, मेरो यो जिम्मेवारी हो भनेर अगाडि बढ्नुपर्छ। संविधान लेखन भएन, संविधानमा धेरै कुराहरू मिलिरहेको छैन भन्ने आरमा नेपालमा विकास रोकिनु हुँदैनन् र नेपालमा विकास भइरहेको छैन भन्ने कुरालाई लुकाउनु हुँदैनन्।
नेपालमा नयाँ संविधान जारी होस् र स्थायित्व कायम होस् भन्ने संसारभरिका गैर आवासीय नेपालीहरूको भावनालाई यहाँका राजनैतिक दलहरूले आत्मसात गर्नेछन् भन्ने हाम्रो विश्वास अझै डगमगाएको छैन।
संघको स्थापना हुँदाखेरिदेखि नै हाम्रो सपना के थियो भनेदेखि गैर आवासीय नेपाली संघ जब हामी संस्थागत रूपमा एकबद्ध हुन्छौँ र नेपालमा हाम्रो आफ्नै भवन हुनेछ भन्ने कुरा स्थापना कालदेखि नै हामीले यसलाई एउटा ड्रिम प्रोजेक्टको रूपमा लिएका थियौँ र यो आज हाम्रो सपना पूरा भइरहेको छ।
समाचार अझै बाँकी छन्, तर अहिले बेला भएको छ ब्रेकको।
Reliance Cement, Lucky Jewelers, New Road, Kathmandu, Jagadamba Steel, Milestone School, Lakshmi Vikas Bank Limited, Pantene.
ब्रेकपछि समाचारमा स्वागत छ। अब जनमत।
Janamat प्रायोजक Millsberry International Preschool, Tahachal Chhauni, Api School, one of Nepal's finest school.
आज हाम्रो प्रश्न छ, क्षतिपूर्ति सहितको बडापत्र कार्यान्वयन भएको ठाउँमा पनि उजुरी किन नपरेको होला? ए जानकारी नै नभएर, बी विश्वास नभएर र सी पहुँच नभएर। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजे कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 8080 नम्बरमा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। अब अन्तर्राष्ट्रिय समाचार। दुर्घटनाग्रस्त टर्किस एयरलाइन्सबारे अध्ययन गर्न गठित समितिले प्रारम्भिक चरणको अध्ययन सकेको छ। समितिले विमानका चालक तथा परिचालिका र विमानस्थलका एयर ट्राफिक कन्ट्रोलर एटिसीहरूसँग प्रारम्भिक चरणको सोधपुछ सकेको छ। साथै उक्त समयमा चालक र एटिसीहरूसँग भएको संवादको रेकर्डलाई अध्ययन गर्न विदेश पठाउने बारेमा समितिले काम गरिरहेको छ। विमानको डाटा रेकर्डर पढ्न मिल्ने प्रविधि देशमा नभएका कारण कुनै अर्को देशमा पठाएर यसबारे थप अध्ययन गर्ने सोच बनाइएको समितिले जनाएको छ। समितिले टर्किस एयरलाइन्सको जहाज धावन मार्गमा दुर्घटना भएको अवस्थाबारे स्थलगत अध्ययन गरिसकेको छ। चीन विरोधी गतिविधि हुन नदिन प्रहरीले तिब्बती शरणार्थी बसोबास गर्ने क्षेत्रमा सुरक्षा चुस्त पारेको छ।
प्रहरीले तिब्बती शरणार्थी बसोबास गर्ने बौद्ध स्वयम्भू एकान्त कुना क्षेत्रमा प्रहरी परिचालन बाक्लो बनाएको छ। सादा पोसाकमा पनि थुप्रै प्रहरी परिचालन गरिएको प्रहरी प्रवक्ता नायब महानिरीक्षक कमल सिंह बमले जानकारी दिनुभयो। चीन विरोधी कुनै पनि गतिविधि हुन नदिन आवश्यक सबै खाले सतर्कता अपनाएको उहाँको भनाइ थियो। मार्च 10 अर्थात् मंगलबारको दिनलाई तिब्बती शरणार्थी विद्रोही दिवसको अवधिमा विश्वको एक फन्को लगाउने उद्देश्यका साथ सौर्य ऊर्जाबाट चल्ने एउटा विमान आबुधाबीबाट उडेको छ। एकजना मात्र सवार हुन सक्ने सोलर इम्पल्स 2 नामको यो विमानलाई आन्ड्रे बोर्सबर्गले उडाएका हुन्। यात्राको क्रममा पछि उनलाई बर्टिन्ड पिकार्डले पालो दिनेछन्। दुवैजना पाइलटले आलो पालो गर्दै यसलाई 12 चरणमा उडाउनेछन्। वन सिटर यस विमानका पंखामा सोलर प्यानल लागेका छन् भने यसको भार एउटा कार जत्तिकै रहेको छ। समाचार अझै बाँकी छन्, तर अहिले फेरि बेला भएको छ अर्को ब्रेकको। ब्रेकपछि समाचारमा स्वागत छ। अब जनमत।
Janamat प्रायोजक Millsberry International Preschool, Tahachal Chhauni. Api School, one of Nepal's finest school.
आज हाम्रो प्रश्न छ, क्षतिपूर्ति सहितको बडापत्र कार्यान्वयन भएको ठाउँमा पनि उजुरी किन नपरेको होला? ए जानकारी नै नभएर, बी विश्वास नभएर र सी पहुँच नभएर। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजे कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 8080 नम्बरमा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। अब अन्तर्राष्ट्रिय समाचार। दुर्घटनाग्रस्त टर्किस एयरलाइन्सबारे अध्ययन गर्न गठित समितिले प्रारम्भिक चरणको अध्ययन सकेको छ। समितिले विमानका चालक तथा परिचालिका र विमानस्थलका एयर ट्राफिक कन्ट्रोलर एटिसीहरूसँग प्रारम्भिक चरणको सोधपुछ सकेको छ। साथै उक्त समयमा चालक र एटिसीहरूसँग भएको संवादको रेकर्डलाई अध्ययन गर्न विदेश पठाउने बारेमा समितिले काम गरिरहेको छ। विमानको डाटा रेकर्डर पढ्न मिल्ने प्रविधि देशमा नभएका कारण कुनै अर्को देशमा पठाएर यसबारे थप अध्ययन गर्ने सोच बनाइएको समितिले जनाएको छ। समितिले टर्किस एयरलाइन्सको जहाज धावन मार्गमा दुर्घटना भएको अवस्थाबारे स्थलगत अध्ययन गरिसकेको छ। चीन विरोधी गतिविधि हुन नदिन प्रहरीले तिब्बती शरणार्थी बसोबास गर्ने क्षेत्रमा सुरक्षा चुस्त पारेको छ। प्रहरीले तिब्बती शरणार्थी बसोबास गर्ने बौद्ध स्वयम्भू एकान्त कुना क्षेत्रमा प्रहरी परिचालन बाक्लो बनाएको छ। सादा पोसाकमा पनि थुप्रै प्रहरी परिचालन गरिएको प्रहरी प्रवक्ता नायब महानिरीक्षक कमल सिंह बमले जानकारी दिनुभयो। चीन विरोधी कुनै पनि गतिविधि हुन नदिन आवश्यक सबै खाले सतर्कता अपनाएको उहाँको भनाइ थियो। मार्च 10 अर्थात् मंगलबारको दिनलाई तिब्बती शरणार्थी विद्रोही दिवसको अवधिमा विश्वको
आरमा नेपालमा विकास रोकिनु हुँदैनन् र नेपालमा विकास भइरहेको छैन भन्ने कुरालाई लुकाउनु हुँदैनन्।
नेपालमा नयाँ संविधान जारी होस् र स्थायित्व कायम होस् भन्ने संसारभरिका गैर आवासीय नेपालीहरूको भावनालाई यहाँका राजनैतिक दलहरूले आत्मसात गर्नेछन् भन्ने हाम्रो विश्वास अझै डगमगाएको छैन।
सङ्घको स्थापना हुँदाखेरिदेखि नै हाम्रो सपना के थियो भनेदेखि गैर आवासीय नेपाली सङ्घ जब हामी संस्थागत रूपमा एकबद्ध हुन्छौँ र नेपालमा हाम्रो आफ्नै भवन हुनेछ भन्ने कुरा स्थापना कालदेखि नै हामीले यसलाई एउटा ड्रिम प्रोजेक्टको रूपमा लिएका थियौँ र यो आज हाम्रो सपना पुरा भइरहेको छ।
समाचार अझै बाँकी छन्, तर अहिले बेला भएको छ ब्रेकको।
Reliance Cement, Lucky Jewelers, New Road, Kathmandu, Jagdamba Steel, Milestone School, Lakshmi Vikas Bank Limited, Pantene.
जोड दिनुभएको थियो।
आस्था र विश्वास हुनु अति नै आवश्यकता हुन्छ।
नेपाल सरकारले पनि यहाँ लगानीको निम्ति एउटा फ्रेन्डली इन्भाइरोमेन्ट बनाएको छ र म तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु, जो बाहिर बस्नुभएका समस्त गैर आवासीय नेपाली सङ्घका साथीहरूले लगानी गर्नुहुनेछ। नेपाललाई एउटा समृद्धिशाली मुलुकको रूपमा हामीहरूले चिनाउन सफल हुनेछ भन्ने मैले विश्वास लिएको छु।
शिलान्यास समारोहलाई सम्बोधन गर्दै गैर आवासीय नेपाली संघका संस्थापक अध्यक्ष उपेन्द्र महतो, अध्यक्ष शेष घले र निवर्तमान अध्यक्ष जिमा लामिछानेले नेपालको विकास र स्थायित्वका लागि आर्थिक समृद्धि अनिवार्य भएको बताउनु भएको थियो।
आर्थिक विकासमा मैले गर्नुपर्छ, मेरो यो जिम्मेवारी हो भनेर अगाडि बढ्नुपर्छ। संविधान लेखन भएन, संविधानमा धेरै कुराहरू मिलिरहेको छैन।
अहंकार, दम्भ, नेपाल हाम्रै हो, हामी बाहेक कोही पनि छैन। उहाँहरूले 52 साल अगाडि पनि त्यस्तै सोच्नुहुन्थ्यो र बर्बाद पार्नुभयो। अहिले पनि उहाँहरूको सोचाइ करिब करिब हामी बाहेक अरू को छ र नेपालमा भने जस्तो सोचाइ अहिले यो वार्ता अस्तिदेखि पनि देखा पर्न खोजेको छ। यदि उहाँहरूले त्यसै गर्नुभयो भने हामीले चाहेर मात्रै एक हातले त ताली त बज्दैन, ताली बज्न त दुईटै हात चाहिन्छ। अब एमालेका नेताहरू बिरामी हुने, बिरामी भयो भनेर अरू नेताहरू पनि वार्तामा नआउने। म अस्तिदेखि एमालेसँग वार्ता गर्न भनेर बसिरहेको छु। मैले।
प्रधानमन्त्री सुशील कोइरालाले संविधान निर्माणमा छिट्टै प्रतिफल देखिने बताउँदै मुलुकमा लगानी गर्न गैर आवासीय नेपालीहरूलाई आग्रह गर्नुभएको छ। गैर आवासीय नेपाली संघ एनआरएनको राजधानीमा बन्न लागेको केन्द्रीय भवनको आज शिलान्यास गर्दै प्रधानमन्त्री कोइरालाले सरकारले लगानीको वातावरण बनाएको बताउनुभयो। प्रधानमन्त्री कोइरालाले नेपालको आर्थिक समृद्धि र गैर आवासीय नेपालीहरूको हितलाई सँगसँगै अघि बढाउनु पर्नेमा पनि।